जय मसीह। आज 20 अगस्त 2020 तदनुसार 4 भाद्र 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नयाँ जीवन। आज हामी परमेश्वरको वचन यशैया 43 को 16 देखि 21 सम्म पाठ गर्नेछौँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनुहुने, शक्तिशाली सागरमा मार्ग बनाउनुहुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नुहुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निमाए झैँ निमाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। आमेन। लेखक यूहन्ना 10:10 यहाँ जोड दिनुहुन्छ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हिउँदको अन्त्यसम्ममा हामीमध्ये धेरैले नाङ्गो र निर्जीव हाँगाहरू रुखमा देखिसकेका हुन्छौँ, तर पुरै रुखलाई विचार गर्दा वसन्तको रङ, न्यानोपन र कम्पन धेरै टाढै देखिन्छन्। तर यदि हामी बगैँचामा जान्छौँ र साना कुराहरूलाई नजिकबाट हेर्छौँ भने कलिला पालुवाहरू पलाएको र नयाँ जीवनको प्रारम्भिक सङ्केतहरू हामी देख्न सक्छौँ कि जे भए पनि त्यहाँ केही चिज चाहिँ नयाँ हुँदैछ। कहिलेकाहीँ हाम्रा जीवनहरू पनि करिब त्यस्तै हुन्छन्। टाढाबाट हामी त्यस्तै महसुस गर्छौँ र त्यस्तै देख्छौँ, तर नजिकबाट हेर्दा परमेश्वर हाम्रो जीवनमा सक्रिय देखिनुहुन्छ, साना साना परिवर्तनहरूको सिर्जना गर्दै। अलिअलि गर्दै परमेश्वर हामीलाई अझ बढी वरदानहरू र बढी प्रेमले पहिर्याउनुहुन्छ। केही नयाँ गर्ने कोसिस गर्न हामी साहस जुटाउन सक्छौँ। प्राय जब हामी त्यो जोखिम उठाउँदछौँ, परमेश्वरले हामीभित्र राखिदिनुभएका वरदानहरू देखेर हामी छक्क पर्छौँ। केही कुरामा हामी जस्तो छौँ भनेर सोचेका थियौँ, त्योभन्दा अझ हामी उत्तम भएको पाउँदछौँ। जब हामी साना परिवर्तनहरूलाई स्वीकार गरी त्यसमा रमाउँदछौँ, परमेश्वरको प्रेम हामीमा बढेको कुरा हामी अनुभव गर्दछौँ। वसन्तको प्रारम्भिक सङ्केतहरू बगैँचामा देखिन थाले झैँ परमेश्वरको आत्मिकी वरदानहरू हामीभित्र गहिरोसँग जरा गाडिएको पनि हामी पाउँदछौँ। आमेन। आजको विचार, परमेश्वरले मलाई हरेक बिहानी नयाँ पार्न सक्नुहुन्छ। प्रार्थना। जीवित प्रभु, हामीभित्रको नयाँ वृद्धिको निम्ति धन्यवाद। तपाईँको निम्ति नयाँ कुराहरू गर्ने जोखिम उठाइरहँदा हामीभित्र भएको तपाईँको उपस्थितिमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मेग मङ्गन, न्यू साउथ वेल्स, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय, नयाँ अवसरहरूमा आनन्द भेटाउन सकौँ।